भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिवको नेतृत्वमा बनेको वार्ता समितिको अहिले वार्ता बसिरहेको छ। यातायात व्यवसायीहरूको आठैवटा सङ्गठनका प्रतिनिधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव, त्यस्तै श्रम, कानुन, सङ्घीय मामला तथा गृह मन्त्रालयका पनि प्रतिनिधि सहितको यो वार्ता समिति बनाएको थियो भने अहिले एक घन्टादेखि छलफल जारी छ। जम्मा 7वटा मुद्दा उठाएको अवस्था थियो यातायात व्यवसायीहरूले, त्यसमध्ये 1, 2, 3 मा छलफल सकिएको छ। हामीले प्राप्त गरेको सूचना अनुसार पहिलो नम्बरमा जुन उहाँहरूको राइड सेयरिङ अर्थात् रातो नम्बर प्लेटले मानिसलाई बोक्न नपाउने, पैसा लिन नपाउने भन्ने जुन कानुनी व्यवस्थामा टेकेर उहाँहरूले त्यो पनि एउटा माग मुद्दा राख्नुभएको थियो। त्यसमा चाहिँ अहिले वार्ता समितिले त्यो कुरालाई अहिले तत्कालका लागि गण्डकी प्रदेश सरकारलाई त्यो जुन अहिले पास भइसकेको छ त्यो त्यहाँबाट कानुन, त्यसलाई केही समयको लागि स्थगित गर्ने र सङ्घले कानुन बनाइसकेपछि मात्रै त्यसलाई सङ्घसँग नबाजिने गरी त्यसलाई चाहिँ लिएर जाने गरी, प्रदेशले पनि लिएर जाने गरी चाहिँ सङ्घले सिफारिस गरिदिनु पर्यो। अर्थात् प्रधानमन्त्री कार्यालय वा गृह मन्त्रालय वा त्यो हिसाबमा क्याबिनेटबाट भए पनि त्यसलाई चाहिँ निर्णय गराएर स्थगन गराउने गरेको सहमति भएको छ। अब यो प्रधानमन्त्रीले त्यसलाई स्थगनको लागि क्याबिनेटबाट पास गराएर त्यसलाई स्थगन गराउन अनुरोध गर्ने कि के गर्ने भन्ने विषयमा चाहिँ छलफल भइरहेको छ। त्यस्तै अन्य दोस्रो, तेस्रो, चौथो बुँदामा पनि छलफल जारी छ। यो हिसाबमा आज साँझसम्ममा चाहिँ सातवटा मुद्दामा एक प्रकारको सहमति जुट्ने र सम्भवतः आजैदेखि यो यातायात व्यवसायीहरूको आन्दोलन टुङ्गिने हो कि भन्ने विश्वास लिन सकिन्छ। तथापि उहाँहरूको मुद्दालाई लिएर संवाद छलफल भने अहिले पनि जारी छ।